यसो कहिले सोचेको थियो जिन्दगीमा यो संसार मेरो होइन, यो संसारमा म बसेर केही छैन अथवा यो संसारमा छोड्छु?
आएको थियो सर। त्यो घरमा इफ मेरै बुवाले पनि कपडा चेन्ज गर्दाखेरि छोरीलाई एकछिन यो बाटो नहिँडै, किनभने त्यो कपडा चेन्ज गर्दाखेरि नि त बुवाले, अब मैले चेन्ज गर्दाखेरि पनि आमा यतातिर नआऊ एकछिन, दसैँ आउँथ्यो तिहार आउँथ्यो, आमाले मलाई कपडा किनिदिनुहुन्थ्यो, भाइलाई किनिदिनुहुन्थ्यो, तर आफूले किन्नुहुन्थेन क्या। म आजभन्दा कति वर्ष मेबी 6-7 वर्ष अगाडि मलेसिया एज अ कामदार काम गर्न गएको थिएँ नि त म।
कामदार इन the sense बाहिर? ओके, विदेश।
मलेसिया काम गर्न गएको मान्छे। अनि त्यति बेला चाहिँ म एउटै सपना बोकेर गएको थिएँ कि म घर बनाउँछु, मेरो बाबाआमालाई पक्की घरमा राख्छु। इन्डस्ट्रीलाई यो देउताले चलाउनु भएको छ यो इन्डस्ट्रीलाई भन्ने थाहा पाएको भए मैले त उहाँलाई पूजा गर्थेँ। घर जानुपर्ने भयो, ठ्याक्कै बर्खाको बेलामा थियो, टिनबाट यसरी पानी चोइरहेको थियो मेरो घरमा होइन। आमाले फेरि त्यो एउटा डेप्ची कुनामा राख्नु भएको थियो कि खाटको ठ्याक्कै त कुनामा। अनि त्यस्तो त्यस्तो कुराहरूले मलाई यस्तो यति छोयो त्यतिखेर, मलाई साँच्चीकै पनि छोयो कि त्यतिखेर चाहिँ।
पल शाह भन्ने शब्दलाई कसरी लिनुहुन्छ?
पल शाह भन्ने शब्दलाई चाहिँ म मेरो लागि है त, मेरो लागि, म अरूलाई, मेरो लागि चाहिँ एउटा मेरो लागि चाहिँ देउता हो कि जस्तो लाग्छ।
आफ्नो लागि। एलिना चौहान
एकदमै मेरो मनको साथी,
तर हिमतिलो आँटिलो केटी हो है।
एकदमै एकदमै। मलाई चाहिँ के लाग्छ भने चाहिँ एलिना चौहानले चाहिँ आफूलाई चिन्यो क्या, म एलिना चौहान हो। अनि मनमा नै के लाग्छ भने चाहिँ अहिले उसको बिहा भइसकेको छ नि त, बच्चा बच्ची लिएर आयो भने पनि म बिहा गरिदिन्छु जस्तो लाग्छ।
हो र?
त्यस्तो लाग्ने कि मलाई, लाग्ने कि मलाई चाहिँ लाग्ने।
त्यो साँचो माया हो नि त।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Finally भेट भयो।
Okay sir,
के छ हालखबर?
सब ठिकठाक।
गाडी किन्यो?
सुरुमै गाडी सोधिहाल्नु भयो तपाईँले।
सफलताको कुरा सफल सुरुमै गरौँ।
किनिहालेँ, अब चाहिएको पनि थियो यताउता हिँड्नलाई। बिहान बिहानै जानुपर्छ सुटिङमा, कहिले कहिले फर्किँदा ढिलो हुन्छ के हुन्छ, अनि आफ्नो आवश्यकताको लागि किन्यो।
आफ्नै कमाइबाट थियो कि अलिअलि पारिवारिक सहयोग पनि थियो? To be honest.
आफ्नै कमाइबाट थियो, तर टोटल क्यास त गरेको होइन कि, अब हामीले फाइनेन्स गरेर चाहिँ लिएको हो।
ओके,
अहिले इभी फेरि फाइनेन्स गर्ने एकदम सजिलो, डाउन पेमेन्ट के होइन, अब त्यो इन्कम सोर्सहरू अनि पछि डाउन पेमेन्ट दिनु पऱ्यो।
के के चाहिँदो रहेछ? कति दिनुभयो?
डाउन पेमेन्ट मैले लगभग कति 25% दिएको।
म पनि निकाल्नु पऱ्यो त्यसो भए। रहर छ गाडी चढ्ने। सो बधाई छ, शुभकामना छ।
एकदमै thank you,
एउटा भनौँ न, हाम्रो जेनेरेसनमा मोडलिङबाट अथवा साङ्गीतिक क्षेत्रबाट पनि पैसा कमाएर गाडी चढ्न सकिन्छ, एउटा उदाहरण दिनुभएको छ, बधाई छ।
धन्यवाद सर, धन्यवाद। एकदमै
कस्तो महसुस हुँदैछ गाडी अब आफै गुडाउँदाखेरि चाहिँ?
महसुस त अब म गाडी चढिरहेको छु भन्ने त महसुस त भइ नै हाल्छ होइन, तर ममा त्यो गाडी चढिसकेपछिको अहमता चाहिँ बढेको चाहिँ छैन। त्यो हुन्छ नि, म पहिला बाइकमा चढ्दाखेरि हजुर भन्ने र अनि पछि गाडीमा चढेपछि हजुर यो खालको भएको छैन। म बाइक चढ्दा पनि हजुरै थिएँ, अहिले गाडी चढ्दा पनि हजुर यही नै छु। ममा व्यक्तिगत परिवर्तन केही भएको छैन, तर म चढिरहेको छु भन्ने फिल मात्रै हो।
मजा आइरहेछ।
राम्रै भइरहेको छ।
अघि हाम्रो अफियरमा कुरा भएको थियो नि, लास्टै बिजी है तपाईँभन्दा, लास्टै बिजी भयो, काम नगरी फेरि खान पुग्दैन, समाचारमा मात्र नाच्न बाँकी छ।
एकदमै। नै भन्न खोजेको मतलब सबै म्युजिक भिडियोमा काम गरेँ, त्यो तँलाई पैसा दिन्छु विजय आयो समाचारमा खेल्नु पऱ्यो भने पनि जान्छु कि जस्तो लाग्छ।
नाचिन्छ?
अब नै समाचारमा त आज पानी पर्दैछ, आज मौसम सफा छ भनेर त्यो हुन्छ नि,
आज 3 जनाको मृत्यु कस्तो होला?
आज 3 जनाको मृत्यु। मतलब पैसालाई आफूले बुझिसकेपछि र पैसाको महत्त्व थाहा पाइसकेपछि आएको पैसालाई चाहिँ छोड्नुहुन्न, आएको कामलाई चाहिँ छोड्नुहुन्न भनेर खटेको मात्रै हो बेसिकली चाहिँ।
महत्त्व बुझ्नुभयो पैसाको के रहेछ?
एकदमै एकदमै। मलाई कसैले सोध्नु भएको थियो कि तेरो लाइफमा धन ठुलो कि मन ठुलो भन्नुभएको थियो। अनि मैले पुरै प्राउडली छाती ठोकेर धन ठुलो भनिदिएँ कि। अनि त्यहाँनिर फेरि उहाँले सोध्नुभयो किन त धन ठुलो, अनि मैले उहाँलाई भने सानैदेखि त्यो कुराहरू भोगेको छु होइन। दुईवटा कोठा एउटा किचन हाम्रो घरमा, टिनले छाएको घर, माथि ढुङ्गाले र इट्टाले त्यो टिनलाई सपोर्ट दिएको छ। त्यो घरमा इफ मेरै बुवाले पनि कपडा चेन्ज गर्दाखेरि छोरीलाई एकछिन यो बाटो नहिँड है, किनभने त्यो कपडा चेन्ज गर्दाखेरि नि त बुवाले, अब मैले चेन्ज गर्दाखेरि आमा यतातिर नआऊ एकछिन है। अनि मेरो आमा दुःख पऱ्यो, केही बिरामी पऱ्यो, के किन्न जानु पऱ्यो, ल आज त्यो छैन, त्यो सब कुराहरू भोगेको छु कि मैले। अनि त्यही भएर चाहिँ मलाई आजभोलि के लाग्छ भनेपछि पैसा पैसा कमाउँ है। अनि त्यो सब दुःख भोगेको मान्छेलाई त धनै ठुलो हुन्छ नि, मन त अब आफ्नो ठाउँमा छँदैछ, मन त सबैलाई राम्रो गराउने त हो नि। अनि त्यो कुरा भोगेको भएर मलाई चाहिँ जता पनि मैले जसले सोद्धाखेरि नि तँलाई धन ठुलो कि मन ठुलो भन्दाखेरि म धनै ठुलो है भन्छु, सबलाई भन्छु। म मेरो अरू मेरो को आर्टिस्टहरूलाई, म जस्तै अरू मोडलिङ गरेकोलाई पनि मैले त्यति भन्छु, हाम्रो फिल्ड केही समयको लागि मात्रै हुन्छ, हामी दिगो हुँदैनौँ यो फिल्डमा होइन। त्यही भएर आफ्नो आर्थिक अवस्था चाहिँ बलियो गराइहाल्नु होइन। काम गर्दा गर्दाखेरि कसरी हुन्छ आफूले सेभिङ गर्ने तरिका हुन्छ कि त्यो चाहिँ गरिहाल्नु, किनभने भोलिको दिनमा हाम्रो ठाउँमा अर्को बिजय पुन आउन सक्छ होइन, तपाईँको ठाउँमा अर्को फलानु आर्टिस्ट आउन सक्छ जसले हामीभन्दा पनि राम्रो गर्न सक्छ, त्यो आउनु पनि पर्छ फेरि। अनि त्यही भएर त्यो बिचमा चाहिँ आफूले आफूलाई चाहिँ सेटअप गरेर चाहिँ राख्नु है भनेर मैले सजेसन त्यही नै राम्रो सबलाई दिन्छु।
म सोधौँ आज, आफन्त ठुलो कि पैसा ठुलो?
के सोध्नु, आफन्त आफ्नो आफन्त आफन्त भइहाल्नु भयो त मलाई त खै किन हो, म त्यो मलाई त्यो यति रुड सम्झेलान् होइन। अनि मलाई म बोल्दाखेरि मलाई त पैसा नै ठुलो लाग्छ है, किनभने धेरै कुराहरू देखेको छु।
किन?
आफन्त त मेरो घरको परिवार त मेरो मुटुभित्र भइहाले, मेरो बुवा, मेरो आमा, मेरो फ्यामिली, मेरो भाइ बहिनी त मेरो मुटुभित्र। त मर तेरो फ्यामिली राम्रो हुन्छ भने पनि म मरिदिन्छु होला क्या, त्यति धेरै छ मेरो फ्यामिलीप्रतिको माया चाहिँ। आफन्त भन्ने कुरा त आफन्त आफ्नो ठाउँमा छँदैछन्, तर त्यही आफन्त पनि भोलि मेरो आमा दुःख पर्दाखेरि, ल मेरो आमा हस्पिटलमा पुरै अब त्यस्तो यस्तो अवस्थामा छ कि जुन ठाउँमा त्यहाँनिर पैसै चाहिन्छ, भोलि यति पैसा बुझाउनुहोस् है अनि बल्ल हुन्छ, अब त्यतिखेर पैसै चाहिने हो। मलाई त खै त्यो म अहिले मलाई रुड नसम्झिनु होला, तर मेरो लागि चाहिँ पैसा एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ, किनभने म सानैदेखि नै भोगेको छु क्या सर, मैले त्यो धेरै कुराहरू भोगेको छु।
जरुरी छ।
म मेरो साथीहरूलाई मेरो घर लग्न अप्ठ्यारो लाग्थ्यो, मेरो साथीहरूको घर चाहिँ पुरै पुरै बिल्डिङ सिल्डिङ भएको घर, तेरो घर जाऊँ न आज उदय सुधम भन्दाखेरि पनि म आमा कि बुवालाई ऊ दिन्थेँ कि मैले इक्जाम्पल दिन्थेँ, आमाले यस्तो भन्छ ए कसलाई कसलाई लिएर आछस् भनेर गाली गर्छ, बुवाले कसलाई कसलाई लिएर आछस् भनेर गाली गर्छ, या साथी नजाऊँ भनेर झुट बोल्थेँ कि मैले।
किन? घर पनि देखाउन लाज लाग्ने?
त्यो भइसकेपछि अनि अब हाम्रो गाउँलाई पहिला बेलन डाँडा भनेर चिन्थे कि, अनि पछि अहिले चाहिँ शान्तिनगर भन्छ। अनि पहिला बेलन डाँडा तेरो घर कहाँ हो भन्दाखेरि पनि अलिकति मेरो घर अब त्योदेखि अगाडिको अलि राम्रो ठाउँ कुन छ, जस्तै सुनखोली थियो कि त्योभन्दा अगाडि राम्रो ठाउँ सुनखोली हो भन्थेँ मैले, कि अलि त्योभन्दा पछाडि अर्नुवा भन्ने ठाउँ छ, अर्नुवा हो भन्थेँ, तर बेलन डाँडा हो चाहिँ भन्दैन थिएँ कि। अलि आफूलाई पनि कस्तो अप्ठ्यारो लाग्ने म त्यो ठाउँ हो, तर आजभोलि चाहिँ मैले प्राउडली भन्छु क्या, तेरो घर कहाँ हो भन्दा मेरो घर बेलन डाँडा हो, कहाँ बस्छस्, यहाँनिर बस्छु, वडा नम्बर 4 हो भन्छु कि आजभोलि चाहिँ।
त्यो थियो बाल्यकाल कस्तो थियो धेरै सुनौँ न त, किनभने एकदम बाल्यकालमा दुःख भोगेँ भनिरहनु भएको छ होइन, कस्तो थियो बाल्यकाल?
बाल्यकाल त अब एकदमै त्यस्तो पुरै मरेरै दुःख हुनेवाला दुःख पनि थिएन, तर आर्थिक कुराले चाहिँ धेरै कुरामा दुःख चाहिँ पाइरहेको थियौँ। जस्तै इच्छा आकाङ्क्षादेखि अब हामी बस्यौँ ठ्याक्कै बजारदेखि थोरै यता लगभग 10-15 पाइला हिँड्यो भने बजार आउँछ क्या, तर हाम्रो एरिया चाहिँ अलिक गाउँ टाइपकै थियो। अनि त्यहाँ भइसकेपछि चाहिँ अब सङ्गत कस्तो भयो भनेपछि सबै के अब कोही अलिकति फ्यामिली ब्याकग्राउन्ड राम्रै भएको, अनि घर राम्रै भएको, कोही बाइकै चढिरहेको होइन, कोही कपडा पनि त्यही लेभलको लगाइरहेको, सङ्गत चाहिँ त्यस्तोमा हुर्क्यौँ कि। अनि त्योमा हुर्किसकेपछि उसलाई देखेपछि आफूलाई पनि त्यस्तै बनाउँ है, त्यस्तै लगाउँ है भन्न मन लाग्ने, तर यसो घरतिर फर्केर हेर्दाखेरि चाहिँ त्यो कुराहरूले भ्याउन नसक्ने क्या। अनि त्यो भइसकेपछि चाहिँ त्यो कुराहरू धेरै भोग्यो। अब पिकनिक हुन्थ्यो स्कुलदेखि, टुर हुन्थ्यो, जान्छु भन्दाखेरि अरूले कति कति पैसा लगेर जाने र म चाहिँ थोरै पैसामा एडजस्ट गरेर के खाऊँ भन्दाखेरि न ए नखाऊँ नखाऊँ यो ठिक हुन्न भनेर त्यसलाई बचाउनको लागि गरेका कुराहरूदेखि लिएर थुप्रै यस्तो कुरा छन् जुन कुरा अब जस्तै मेरै फ्यामिलीमै अब दसैँ आउँथ्यो, तिहार आउँथ्यो, आमाले मलाई कपडा किनिदिनुहुन्थ्यो, भाइलाई किनिदिनुहुन्थ्यो, तर आफूले किन्नुहुन्थेन क्या।
आमाले।
अनि बुवाले त सायद अहिलेसम्म पनि त्यति कपडामा त्यति धेरै इन्ट्रेस्ट पनि छैन बुवालाई बिचरा। त्यस्तो तिनी सब कुराहरू भोगेर आएको हो क्या हामी चाहिँ।
धेरै इच्छा चाहना मार्नु पर्यो जीवनमा।
एकदमै एकदमै। मलाई चाहिँ एकदमै सानैदेखि के रहर थियो भनेपछि म आजभन्दा कति वर्ष, मेबी 6-7 वर्ष अगाडि मलेसिया एज अ कामदार काम गर्न गएको थिएँ नि त म।
कामदार इन the sense बाहिर? ओके, विदेश।
मलेसिया काम गर्न गएको मान्छे। अनि त्यति बेला चाहिँ म एउटै सपना बोकेर गएको थिएँ कि म घर बनाउँछु, मेरो बाबाआमालाई पक्की घरमा राख्छु भनेर गएको मान्छे हो। तर खाडीको कमाइ त लगभग लगभग सबैलाई थाहा नै हुन्छ। त्यो कमाउँदा आफूले खाँदा अनि घर पठाउँदा त त्यो घर त के अब एउटा सानोतिनो जग्गै किन्न पनि अप्ठ्यारो हुने अवस्था थियो। 3 वर्ष बस्यो, 3 वर्षमा त्यो घर बनाउने पैसा सपना त त्यो 3 वर्षमा त पुरै नै भएन क्या। अनि 3 वर्षपछि फेरि फर्किहाल्यो। अनि त्यतिखेर पनि त्यो सपना त्यत्तिकै रह्यो। अनि सानैदेखि इच्छा चाहिँ के थियो भने मलाई आफूले बुझ्नेदेखि लिएर अब घर चाहिँ यस्तो छ, अलिक पक्की घरमै आमा बाबुलाई राम्रोसँग राख्न पाऊँ। मेरो आमाले पनि यत्रो यहाँ छ नि रञ्जित पोडकास्ट लेखेको टिभी, यत्रै टिभीमा मजाले ट्याक्क भिडियो ट्याक्क त्यो लाइभ दोहोरी हेर्नुहुन्छ, त्यो हेर्न पाउन्। मेरो बुवाले क्रिकेट हेर्नुहुन्छ, क्रिकेट हेर्न पाउन् होइन। यस्तै त्यस्तै त्यस्तै इच्छा चाहना थियो। तर जुन सकि नै रहेको थिएन कि भइ नै रहेको थिएन। अब फाइनल्ली इन्डस्ट्रीमा आइसकेपछि इन्डस्ट्रीलाई यो देउताले चलाउनु भएको छ यो इन्डस्ट्रीलाई भन्ने थाहा पाएको भए मैले त उहाँलाई पूजा गर्थेँ प्रत्येकचोटि, हजुर भगवान् हजुर त मेरो देउता हो भन्दै पूजा गर्थ्यो होला।
ए
तर अब इन्डस्ट्रीलाई त सबैले चलाउनु भएको छ, अनि एउटाले यो देउताले चाहिँ चलाउनु भएको छ इन्डस्ट्रीलाई भनेको भए उहाँलाई म पूजा गर्थेँ। किनभने इन्डस्ट्रीले धेरै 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 म सोचेको भन्दा धेरै कुराहरू दिएको छ।
घर पनि बनाइयो है।
एकदमै। त्यो घर पनि मैले पैसा भएर बनाएको पनि होइन, फेरि मसँग अलग पैसा छ भनेर बनाएको होइन, मसँग केही सीमित रकम थियो। अनि त्यो रकमले खासमा हामी म तपाईँलाई हामी गाडी किन्न गएका थियौँ। हाम्रो भीमबिसी दाइ हुनुहुन्छ, हाम्रो एकदमै खतरा कम्पोजर दाइ र म गाडी किन्न गएका थियौँ। कस्तो रहर हो कि त्यो मान्छेलाई होइन, गाडी किन्न गएको हामी। अनि गाडी किन्न गइसकेपछि भीम दाइले पनि हेर्नुभयो, पोलो हेर्नुभयो, भीम दाइले त पोलो ल्याइसक्नु भएको। अनि मैले चाहिँ म्याग्नेट हो कि कुन हेरेको थिएँ त्यतिखेर त्यो गाडी। अनि हेरिसकेपछि के के ब्याङ्किङ प्रोसेसहरू के के चाहिन्छ यताउता, डाउन पेमेन्ट मात्रै हुँदैन भनिसकेपछि त्यतिखेर हामी म चाहिँ फर्केँ, दाइले चाहिँ लगभग लगभग आफ्नो पेपरहरू भोलि 1-2 दिनमा पुरा गरेर लिनुभयो। त्यसैको 2-3 दिनपछि म चाहिँ घर जानुपर्ने भयो। ठ्याक्कै बर्खाको बेलामा थियो, टिनबाट यसरी पानी चोइरहेको थियो मेरो घरमा होइन। आमाले फेरि त्यो एउटा डेप्ची कुनामा राख्नु भएको थियो कि खाटको ठ्याक्कै त कुनामा। अनि त्यस्तो त्यस्तो कुराहरूले मलाई यस्तो यति यति छोयो त्यतिखेर, मलाई लिट साँच्चीकै पनि छोयो कि त्यतिखेर चाहिँ। अनि म यो घरको अगाडि मैले मेरो घरको अगाडि मेरो गाडी मैले पार्क गर्दा त मलाई त्यो शोभा दिएला त, मलाई त्यो कम्फर्टेबल होला त मलाई होइन। मेरो आमाले यहाँ अझै पनि चुलामा फु फु गर्दै आगो बाल्ने, अनि म चाहिँ सानोले गाडी हिँड्दाखेरि त मलाई त्यो सुहाउला त, अलि हुन्न कि भन्ने लागेर। अनि आकाश मेरो साथी छ, इन्जिनियर हो, सानैदेखि हामीसँगै हो कि मेरो साथी एकदमै उसले नै बनाइदिइरहेको घर हो अहिले। उसले उयो इन्जिनियर त्यो घरको। अनि उसले पनि कस्तो आइडिया दियो भनेपछि पुरै एकैचोटि पैसा दिनु पर्दैन साथी, मेरो घर बन्न लाग्यो मेबी अहिले 1.5 वर्ष जति भइसक्यो, घर बन्न 1.5 वर्ष लाग्दै लाग्दैन होइन। अनि तँसँग पैसा हुन्छ, अनि यति पैसा भएपछि एउटा लेभल बाई लेभल जाम्ला नि त, जस्तै भुइँको काम भयो भने यति पैसा दिनु, इट्टा भित्ता उठ्यो भने यति, प्लास्टर भयो भने यति दिनु, अनि पछि ढलाइ भएपछि यति दिनु भनेर उसले चाहिँ एउटा डिभाइड गरिदियो क्या। त्यो भएपछि मलाई के हौसला जाग्यो भनेपछि यति दिनभित्रमा त मैले यति पैसा उठाइहाल्छु नि, अनि म पठाइहाल्छु नि भन्दा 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 1.5 वर्ष जति लाग्यो। र अझै कम्प्लिट त भएको छैन, मेबी अब लगभग लगभग 95% काम भइसक्यो।
यो सबै यहाँकै कमाइले हो?
एकदम एकदमै। दिनरात म यसरी पनि काम, म तपाईँलाई एउटा कहानी सुनाउँछु। होल नाइट सुटिङ गरेर, होल डे सुटिङ गरेर, फेरि होल नाइट सुटिङ गर्न पनि गएको छु कि। मलाई कतिले भन्नुहुन्छ, मेरै साथीहरू छन् हाम्रो, अब के अरे मौसम हिमाली डिरेक्टर हुनुहुन्छ हाम्रो के अरे मेरो अहिलेका मिल्नेका साथीहरूको, अनि हाम्रो रजनी गुरुङहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यसरी काम नगर्नु सर, आफ्नो हेल्थलाई पनि केयर गर्नु भनेर त्यो त एउटा साथीको नाताले सम्झाउनुहुन्छ। तर फेरि कस्तो लाग्छ भने ला यार पैसा आउँछ यार यहाँबाट भन्ने लाग्ने, अनि पछि होइन जानुपर्छ भन्ने लाग्ने। अनि मैले गीतहरू पनि लेख्छु, अनि गीतहरू लेखेर गीतहरूलाई पनि कतिपय मैले खेल भनेर आएको गीत पनि, मैले खेल भनेर आएको गीत पनि मैले अरूलाई यस्तो यस्तो छ यसरी गरौँ न भनेर उहाँलाई डिल गरिदिएर उहाँसँग कनेक्ट गराएर आफूले त्यो सेल पनि गरिदिएको छु। र आफूले पनि लेखेको गीतहरूलाई अरू ठाउँ बेचेर हुन्छ नि, ल मलाई तपाईँले मलाई यति पारिश्रमिक दिनुहुन्छ भने गीत म तपाईँलाई दिन्छु भनेर आफ्नो गीतहरू पनि बेचेको छु। अनि त्यही हो।
कस्तो लाग्छ त्यो बाबा मम्मीको त्यो दुःख, त्यो भोगाइ देख्दाखेरि कस्तो लाग्थ्यो आफूलाई?
एकदमै केही गर्न सकेको छैन भन्ने फिल चाहिँ हुन्थ्यो मलाई। लाइफमा मैले केही गर्न सकेको छैन, ला उमेर बित्दैछ होइन, बुवा आमा पनि बुढो हुँदै हुनुहुन्छ। त्यो प्रत्येक वर्ष चेन्जिङ देखिरहेको थिएँ कि आफ्नो बुवा आमाको त्यो कपालमा, त्यो फेसमा। अनि त्यो देख्दाखेरि कसरी हुन्छ त अब, कसरी मसँग कि बाटो नै थिएन, माध्यमै थिएन। कताबाट त्यो टिकटकमा त्यो पत्थरको मुटु भनेर आइयो। आइसकेपछि आउन पनि म खासमा एउटा गीत बनाएर फर्किन्छु भनेर मात्रै आएको थिएँ, म यहाँ प्रोपरली काम गर्छु भनेर आएको पनि थिएन। आइसकेपछि अब सबले माया गरिदिनु भयो, सबले काम दिनुभयो। त्यसपछि अलिक राम्रो हुँदै गएको छ। त्यतिखेरको कुराहरूलाई बुवा आमाको सम्झिन्छु, मैले चाहिँ के गर्न सकेको छैन है भन्ने मात्रै फिल हुन्थ्यो कि त्यतिखेर चाहिँ।
के कस्ता दुःखहरू गर्नुभयो बाबा मम्मीले तपाईँहरूलाई हुर्काउनको लागि, पढाउनको लागि?
एकदमै दुःख गर्नुभएको नि। अब हुन त सबैको बुवा आमाले सबैको छोराछोरीको लागि दुःख गर्नुहुन्छ, सबको आफ्नो एउटा पर्सनल कुरा हुन्छ।
कथा हुन्छ।
अब मेरो बुवा चाहिँ ड्राइभर हुनुहुन्थ्यो होइन, अनि नाइट चलाउनुहुन्थ्यो मेरो बुवाले चाहिँ, दाङदेखि काठमाडौँको नाइट चलाउनुहुन्थ्यो। अनि कहिले कसो अब त्यहीँ लोकल पनि चलाउनुहुन्थ्यो। अनि त्यो कुराहरू सम्झिँदाखेरि अनि अब त्यतिखेर त अब के थियो भनेपछि त्यतिखेरको उमेर कस्तो थियो भने चाहिँ मेरो बुवाले काम गरिरह नि त भन्ने मात्रै हुन्थ्यो, तर मेरो बुवाले कसरी काम गरिरह भन्ने कुराको त्यो कुरा चाहिँ मैले एनालाइस नै गरिदिन्थेन क्या। हुन्छ नि, मेरो बुवा त रातभरि नाइट चलाउनु भनेको त यहाँबाट 4 बजे हिँडेको गाडी अर्को दिन 6-7 बजे पुग्ने हो नि त, नसुतेर गाडी चलाउने हो। अनि फर्केर आउँदाखेरि अब भत्ता आउने रहेछ लगभग 4-5 हजार कति एक टिपको, अनि पछि मन्थली स्यालेरी छुट्टै हुने रहेछ। पैसा लिएको देख्दा चाहिँ अँ ल्याइरह है मेरो बुवाले भन्ने, त्यो कमाइरह भन्ने हो नि, तर कसरी कमाछ भन्नेलाई चाहिँ त्यो सोध्न चाहिँ नजाने कि म। अनि पछि पछि बुझ्दै बुझ्दै गइसकेपछि होइन आफूले पनि अनि यही दुईवटा कोठामा आफ्नो जिन्दगी काटिसक्यो बुवा आमाले, कस्तो के हो त भन्ने लागेर आफूलाई पनि कस्तो नमजा लाग्थ्यो त्यतिखेर। अनि त्यही कुरालाई पुरा गर्नलाई मात्रै हिँडिरहेको छु अझै पनि म।
कहिलेकाहीँ बाबा मम्मीलाई, आफ्नो परिवारलाई कसैले हेपेको अथवा होच्याएको केही त्यस्ता दिनहरू, इन्सिडेन्ट याद छ? किनभने हाम्रो समाज त्यस्तै छ कि अलिकति गरिब हुनुहोस् तपाईँ अथवा भनौँ न यो ड्राइभर खलासी भन्ने बित्तिकै छ्या टाइपको बिहेभ गर्छ क्या।
त्यस्तो त प्रत्यक्ष चाहिँ मैले देखेको छैन। अब कतिपय कस्तो हुन्थ्यो भने चाहिँ अब हाम्रो घर बुवा आमाको सबैको अलिक अलिक बुढापाकाको के हुन्थ्यो भने चाहिँ बाहिर गएर अब उहाँहरू अलि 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 हुने खाने भइसकेपछि पछि त्यहीँ प्रत्यक्ष भन्न नसकेपछि घरमा आएर भन्ने क्या, ए यस्तो यस्तो गर्छ, ए हामीलाई यस्तो भन्छ, नगर्ने भए नजानु नि, नजाने भए नबोलाउनु नि, यताउता टाइपको चाहिँ भन्ने। अनि मैले फेरि के भन्ने भनेपछि बुवा यदि भन्नु छ भने वहीँ भन्ने हो, यहाँ आएर चाहिँ भन्ने होइन, पिठ पछाडि चाहिँ कसैको कुरा काट्ने चाहिँ होइन हामीले होइन। अब त्यो बिचरा बुवाको मनमा लागिहाल्थ्यो होला, भनिहाल्नुहुन्थ्यो होला, त्यसरी चाहिँ मैले भन्थेँ कि।
अहिले बाबा के गर्नुहुन्छ?
अहिले पनि गाडी नै चलाउँछ नर्मल्ली, कहिले कसो।
मम्मी?
मम्मी त घरमै बस्नुहुन्छ अहिले। मम्मी त पहिल्यैदेखि नै हो त्यति घरमै बस्ने, खानासाना पकाउने। अहिले चाहिँ बाहिर जानुभएको छ, अहिले युके जानुभएको छ।
के को लागि?
बहिनी, मेरो बहिनी युके छन्। मेरो बहिनी युके छ, लगभग 2 वर्ष जति भयो बहिनी युके गएको। अब अहिले आमालाई, बहिनीलाई भेट्न चाहिँ आमा जानुभएको छ।
कहिले आउनुहुन्छ अब?
चैतमा आउनुहुन्छ।
चैतमा आउँदा एउटा मैले इच्छा जगाएँ पाउँछु?
भन्नु न सर।
ठ्याक्कै काठमाडौँ आएको बेला मम्मी र तपाईँलाई फेरि यो सेटमा राख्न मन छ।
ए ओके ल,
यो बाचा भयो है त।
स्योर।
है, खासमा मैले अस्ति फोन गर्नुको कारण पनि फेरि मम्मीसँग भनेर भनी गराएको थिएँ होइन, नि ठ्याक्कै तपाईँले युके भन्नुभयो अनि ठिक छ एकचोटि बोलाउँछु नि, त्यो बेला चाहिँ म यहाँ इच्छा जगाउँछु, किनभने मम्मीको आफ्नै कथा होला नि त होइन, मम्मीको आफ्नै व्यथा होला अथवा छोरा यो ठाउँमा पुग्दा कस्तो महसुस भएको होला, सुन्न मन छ मलाई।
ल स्योर स्योर, एकदम एकदम ल, ढुक्क सर।
ढुक्क है त? ओके। सो तपाईँले चाहिँ जस्तै अब भनौँ न मलेसिया पनि जानुभयो होइन, त्योभन्दा अगाडि लाइक जीविकोपार्जन अब उमेर बढ्दै गएपछि त सधैँ बाबा मम्मीकै आसमा पनि बस्नु भएन नि त, एउटा छोरा मान्छे, घरको जेठो छोरा,
घरको जेठो छोरा।
त्यही माथि अब केही केही कामहरू त गर्नुभयो होला नि।
त्यस्तो कामै पैसै कमाउनको लागि नै अब म घर जान्छु, म पैसा कमाउँछु भन्नको लागि काम त केही गरेन सर। त्यो त म मलेसिया भन्दा बाहिर चाहिँ मैले केही कामै गरेन क्या।
मलेसियामा के काम थियो?
मलेसियामा चाहिँ एउटा त्यो फिल्टर भ्याकुम हुन्छ नि सफा गर्ने, यसो त्यो भ्याकुमको फिल्टर बनाउँथ्यौँ हामीले।
ओके।
अनि 11 घन्टा 12 घन्टाको ड्युटी थियो, 1 घन्टा रेस्ट हुन्थ्यो, नाइट ड्युटी थियो। अनि पेपर भ्याकुमको फिल्टर बनाउँथ्यौँ कि हामीले, फिल्टर बेर्नु पर्थ्यो, फिल्टर बनाएर अनि हामीले त्यो फिल्टर हाम्रो पार्ट भ्याकुमभरिमा हाम्रो पार्ट चाहिँ फिल्टर बनाउने मात्र काम थियो। त्यो फ्याक्ट्रीमा थिएँ म, आटा कम्पनी भन्ने थियो मलेसियामा।
अनि त्यसैको ज्यापको भन्ने डिपार्टमा थिएँ म चाहिँ।
हामी अलिकति कुरा गर्नलाई विदेशी नै कुरामा पनि हामी बाहिर जान्छौँ, विदेश जान्छौँ। अघि तपाईँले सुरु भन्नु त खाडी मुलुकमा पैसा किन हुन्छ र त्यति सहज छैन है विदेश गएर पैसा कमाउनलाई।
एकदमै गाह्रै छ नि। म विदेश गएर कमाउने सबैलाई नै गाह्रो छ क्या, खाडी चाहे युरोप चाहे अमेरिका चाहे अस्ट्रेलिया सबलाई नै गाह्रो छ। अनि हामीले यहाँबाट देखिरहेको हुन्छौँ, अनि पुरै फोटोमा पुरै कारको अगाडि फोटो खिचिराख्नु भएको हुन्छ, पुरै ठुलो घरको अगाडि खिचिराख्नु भएको छ। तर त्यो पैसा कमाउनको लागि उहाँले गरेका दुःख चाहिँ हामीले देख्दैनौँ नि त त्यो फोटोमा चाहिँ होइन। तर त्यो गाह्रो चाहिँ उहाँलाई धेरै गाह्रो भएको हुन्छ बिचरा। अनि ल सोच्नु त ल, आफ्नो आमा बुवाभन्दा टाढा भएर बस्ने हो, अनि महिनाको 30 दिन हुन्छ भने 30 दिनमा 30 दिन नै मेबी काम गर्नुपर्छ होला क्या। अब हामी यहाँ कस्तो छ भनेपछि आज काम गर्दैन भोलि गर्छु पर्सि गर्छु, मेरो साथीहरूलाई यहाँ बोलाउँछु, म त्यहाँ जान्छु, उसलाई यहाँ बोलाउँछु, मजाले हामी घुम्न पायौँ, हिँड्न पायौँ।
भाइ
तर त्यो ठाउँमा त्यस्तो छैन क्या। म आफै पनि मलेसिया बस्दाखेरि पनि मैले भोग्थेँ, कहिले सन्डे आउला यो भगवान्, कहिले सन्डे आउला। अनि कुनै दिन सन्डे पनि काम दिने क्या, ल काम सन्डे पनि काम ड्युटी छ भनेपछि त्यो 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 दिनभरि सन्डेको दिनभरि हाम्रो दिनै राम्रो जाँदैन थियो क्या। आज छुट्टी थियो, छुट्टीको दिन काम दिएछ, हुन त फेरि पैसा आउँछ भन्ने पनि लाग्ने। त्यस्तो यस्तो गर्दा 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 3 वर्ष कटि नै हाल्ने रहेछ क्या।
कतिको मिस हुन्थ्यो नेपाल मलेसिया बस्दा?
एकदम एकदमै। मलाई मेरो साथी गएको थियो शिव भन्ने, मसँग गएको थियो, ऊ एकचोटि पनि रोएन क्या। तर म चाहिँ यहाँबाट जब गाडी चढेँ, दाङको गाडी चढेँ, आमालाई हेर्दै रोएँ, अनि पछि काठमाडौँ आएँ बुवालाई हेर्दै रोएँ, अनि फेरि प्लेन चढ्ने बेलामा त्यो भित्र लाइन लाग्नेदेखि लिएर प्लेन चढ्दादेखि लिएर एकछिन निदाएको थियो होला भित्र, अनि फेरि झरिसक्यो, ल मलेसिया ल्यान्ड भयो भनिसकेपछि पनि फेरि त्यहाँ पनि रोएँ, रोएको रोएँ कि म त, कस्तो त्यो आफूलाई कस्तो नराम्रो लागेको थियो त्यतिखेर। अनि ला गयो अब विदेश भनेर के हुन्छ त्यहाँ, कसरी हुन्छ केही थाहै थिएन, नलेजै थिएन कसरी गर्ने। अनि भन्दा भन्दै त्यही त अब के क्षणिक केही कमाइन्छ कि के गरिन्छ कि भनेर गएको, त्यतिखेर पनि त त्यस्तै हो।
भने जस्तो सोचे जस्तो राम्रो हुन सकेन।
तर अनुभव चाहिँ धेरै बटुल्न पाइयो। अनि बाबुआमा टाढा भइसकेपछि अनुभव होइन, त्यो कुराहरू चाहिँ एकदम भोग्न पाइयो।
त्यो 3 वर्षको समय कसरी बित्यो त?
3 वर्ष त हामी कामै गरेर मात्रै, केही नै हुन्थेन सर। बिहान उठ्यो, अब त्यहाँ अब आफूले खाना पकाउने हो भने आफै खाना पकाउने, पकाउने होइन भने चाहिँ त्यो नेपाली होटलहरू हुन्थ्यो, उनीहरूलाई चाहिँ हामीले मन्थली पे गरेर उहाँहरूले ल्याइदिन्थ्यो। अनि खानाको बाहिर बिजय पुन लेखिदिनुहुन्थ्यो, त्यो डब्बाको बाहिर खानाको बुङ्कुस बाहिर बिजय पुन लेख्नुहुन्थ्यो। अनि त्यत्रो खानाको भिडमा आफ्नो खाना छान्ने हो, कहाँ छ बिजय पुन, कहाँ छ। अनि कहिले कसो चाहिँ बिजय पुन कसैले उठाइदिइसकेको हुन्थ्यो कि, उठाइसक्थ्यो। अब के गर्ने त, अब कहिले एक्स्ट्रा खाना बस्थ्यो र एक्स्ट्रा खाना उठाइन्थ्यो, कहिले उठाइ हुन्थेन त त्यति गएर क्यान्टिनमा खाम्ला भनेर त्यस्तो गरिन्थ्यो कि। कहिले त उठाइदिने क्या बिजय पुन पनि, ए बिजय पुनले कहिले उठाइदिन्थ्यो, अब अगाडि जानेहरूले कसले उठाउने कसले त्यस्तो हुन्थ्यो कहिले त।
चाडपर्वमा कतिको याद आउँथ्यो परिवार घर?
एकदम एकदम। म चाडपर्वको दिनमा त झन् म भने यति यति सानो मन भएको मान्छे म चाहिँ, सायद सानै कुराले पनि म छिटै नै इमोसनल भइहाल्छु, छिटो नै रोइहाल्छु। त्यतिखेर झन् म चाडपर्वको बेला त झन् फोन गर्ने, अनि पछि एकछिन फोन गर्दै फोन काटिदिइहाल्थेँ कि म, ल ल म भनेर। त्यहाँ म फेरि झ्याप्प आमाबाउको अगाडि रुन फेरि अप्ठ्यारो लाग्थ्यो, किन लाग्थ्यो भने म दुःखमा छु भनेपछि मेरो आमाबाउ पनि दुःखमा हुन्छ कि भनेर त्यो दुःख देखाउन खोज्दैन थिएँ म। अनि त्यही भएर रुन्थेँ, एक्लै नै रुन्थेँ, फेरि एक्लै यता साथीहरूसँग, साथीहरूको अगाडि त रुन्थेँ फेरि म।
भावुक बनाउँथ्यो है धेरै नै।
त्यसरी रुने। अनि पछि त्यतिखेर फेरि ए हो गीतहरू कस्तो कस्तो हुन्थ्यो, के अरे गाउँको याद आयो नि भन्ने गीतहरू, अनि पछि मुगलानी फिल्मका गीतहरू, कोदो फुल्यो बारीमा भन्ने गीत सुन्ने, कस्तो कस्तो गीत सुनिन्थ्यो सुनिन्थ्यो त्यतिखेर त।
रुयो अनि त्यही माथि त्यस्तै त्यस्तै गीत झन् मन भारी।
ए त्यस्तै। अनि त्यहाँ भरे टिका लगाउने बेला चाहिँ दसैँमा चाहिँ हाम्रो त्यो होस्टेलभित्र एउटा अलिकति हामीभन्दा एजेड मान्छे को हुन्थ्यो, उहाँको हातबाट टिका लगाउँथ्यौँ हामीले। अनि त्यही नै
तर गाह्रो छ है विदेशमा जानेहरूलाई पनि।
एकदमै।
अनि त्यही माथि गर्ने व्यवहार पनि फरक छ। तपाईँ युरोप जानुहोस् तपाईँलाई अर्कै व्यवहार हुन्छ, खाडी मुलुक जानुहोस् अर्कै व्यवहार हुन्छ क्या।
एकदमै।
तुलना त लास्टमा त पैसै त रह्यो नि होइन, तसँग कति पैसा छ त्यो अनुसारको व्यवहार गर्छु, त्यही त देखियो नि होइन र।
बस त्यही नै हुन्छ धेरै जस्तो।
तपाईँ गाडी चढ्नुहोस्, तपाईँलाई गर्ने त्यो ट्राफिकले त्यो गाउँलेले गर्ने व्यवहार फरक हुन्छ, तपाईँ साइकलमा हिँड्नुहोस् त्यो गाउँलेले गर्ने व्यवहार फरक हुन्छ। सो एनी how धन कमाऊ।
एनी how धन कमाऊ अनि सबैको मन कमाऊ।
है। सो के लाग्छ अहिले चाहिँ, अहिले जुन पैसा कमाइरहनु भएको छ, जुन इज्जत कमाइरहनु भएको छ, यो चाहिँ मेरै लागि बनेको हो जस्तो महसुस हुन्छ?
जस्तै मेरै लागि भन्नाले
जस म यसको लागि चाहिँ बनेको रहेछु, आज जुन सफलता पाइरहेको छु, अथवा होइन भाग्यले मलाई यहाँ ल्याइदियो।
म भाग्यले नै हो। म यही फिल्डमै काम गर्छु भनेर म त्यसरी आफूले आफूलाई प्रिपेयर गरेर बसेको मान्छे त होइन म। त्यस्तो हुन्थ्यो भने चाहिँ म आफूलाई पहिल्यैदेखि नै म एक्टिङ वाइज, डान्सिङ वाइज अनि सिङ्गिङ वाइज हुन्छ कि के हुन्छ त्यसरी नै आफूले आफूलाई बिल्डअप गरेर राखिरहेको थिएँ। अब त्यो लक नै त्यस्तो भइदियो कि अब टिकटक भन्ने एउटा प्लेटफर्मले गर्दा होइन आज यहाँ आएर काम गर्न पाइयो।
यस्तो लाग्छ। तर तपाईँले आज लेखेर ल्याउनुपर्छ होइन, आज हामी दुइटै लेखेर ल्याएको पढ्नेछौँ।
मैले चाहिँ एउटा लेख्नुको कारण के हो भनेपछि एउटा चिज के लेखेको भनेपछि मैले चाहिँ एकजना उहाँ त्यही मान्छेको लागि लेखिदिएको जुन मान्छेको कारणमा आज यहाँ छु, यो सफलता पाएको छु, त्यही मान्छेको लागि लेखिदिएको।
ओके, कसको लागि हो भन्नु त?
त्यही हाम्रो पहिला हामीलाई माया, मलाई पहिला माया गर्ने र पछि हाम्रो बिछोड।
छोडेर जानुहुनेको लागि। ओके, सुनौँ त, त्यहाँदेखि सुनौँ, त्यहाँदेखि म सुरु गरौँ होला।
ए हो
ओके, बिछोडको कहानीदेखि सुरु गरौँ।
होइन, बिछोडको मैले चाहिँ त्यो के लेखाएको छु भनेपछि
कुनै कुनै यात्रा यस्तो पनि हुँदो रहेछ है, जहाँदेखि टुङ्गिन्छ त्यहाँदेखि नयाँ यात्राको सुरुवात हुन्छ होइन, जुन तपाईँले पाउनुभयो, हो कि नै?
एकदमै एकदमै। अनि मलाई चाहिँ त्यसमा के लाग्थ्यो भनेपछि जस्तै सुरु सुरुमा चाहिँ मलाई उसले धोका दियो यार, कस्तो किन धोका दियो मलाई भनेर त्यो आफूलाई अलिकति त्यो रिस टाइपको होइन हुन्थ्यो। अहिले मलाई के फिल हुन्छ भनेपछि सायद उसले मेरै लागि गरेको थियो कि होइन, सायद उसलाई राम्रो होस् है, उसले आफ्नो ट्यालेन्ट चिनोस् है, उसलाई त्यो इगो होस् होइन, उसलाई आफ्नो के गर्न सक्ने क्यापेसिटी आफै बनाओस् भनेर छोड्यो कि जस्तै पनि लाग्छ होइन। र अहिले म आज जे छु, जुन अवस्थामा छु, सायद त्यो केटी हुन्थेन भने सायद म यो अवस्थामा पनि पुग्दैन थिएँ। अनि म यदि ऊ मेरो अगाडि भेट्यो भने शिर नै निहुराएर म उसलाई एकचोटि thank you चाहिँ भन्न चाहन्छु होइन। म उसलाई कहिले पनि त गलत थिइस् भनेर भन्न पनि चाहन्न। र अनि पछि मनमा नै कस्तो लाग्छ भने चाहिँ कहिले कस्तो फेरि त्यो सम्भव त छैन कि यति धेरै कुराहरू नचाहेको चिज पनि पाइसकेको छु। अनि मनमा नै के लाग्छ भने चाहिँ अहिले उसको बिहा भइसकेको छ नि त, बच्चा बच्ची लिएर आयो भने पनि म बिहा गरिदिन्छु जस्तो लाग्छ।
हो र?
त्यस्तो लाग्ने कि मलाई लाग्ने कि मलाई चाहिँ लाग्ने, त्यो त सम्भव त छैन, तर पनि आफूलाई लाग्ने कुरा चाहिँ मैले भनेको मात्रै।
त्यो साँचो माया हो नि त।
अनि त्यस्तो लाग्छ कि अनि पछि अहिले सबै कुराहरू राम्रो भइरहेको छ, त्यो राम्रो भइरहेको बेलामा त्यो राम्रो मान्छे पनि मसँग भइदियो कति राम्रो हुन्थ्यो भन्ने लाग्छ।
कति राम्रो हुन्थ्यो।
अनि त्यही कुरा मात्रै एउटा के लेखाएको छ भनेपछि इफ त्यो सम्भव भयो भने, सम्भव त छैन भयो भने के भन्न चाहन्छु एउटै कुरा भनेपछि सुख तिमीलाई दिएर दुःख मेरो भागमा लिन पाऊँ, हाँसो तिमीलाई दिएर आँसु मेरो भागमा लिन पाऊँ। सधैँ एउटै प्रार्थना गर्छु भगवान्सँग, सधैँ एउटै प्रार्थना गर्छु भगवान्सँग, जीवन तिमीलाई दिएर मृत्यु मैले लिन पाऊँ, जीवन तिमीलाई दिएर मृत्यु मैले लिन पाऊँ।
अहिले पनि मनमा माया छ है।
माया त सधैँ नै रहिरहन्छ। अब मलाई कसैले सोध्नुहुन्छ भुलिस् होला नि तैँले त भन्छ, अब मन राखिदिनको लागि अँ भुलेँ भन्छ, त अब त्यो भुल्न नै सकिन्न रहेछ कि होइन। कसो भुल्न सकिन्न भनेर अहिले म रोएर उ गर्ने त होइन कि, मतलब कता कता होइन त्यो भुलिस् भनेर त्यो देखावटी मात्रै हुने रहेछ क्या, भुल्न चाहिँ हुँदैन रहेछ।
याद त आउँछ,
भुल्न त भुलिँदैन, कसैले कसैलाई भुल्न सक्दैन रहेछ।
सकिँदैन रहेछ। यस्तो कहिले लाग्छ यहाँलाई चाहिँ खुसी नै छु जिन्दगीमा होइन, खुसी नै छु जिन्दगीमा, चाहेको सबै कुरा नपाए पनि धेरै कुरा जिन्दगीले सिकाएको त छ नि, हो है?
एकदमै यो मेरै लागि लेख्नुभयो तपाईँले।
लाग्छ?
एकदमै एकदमै
अरूले यो देखावटी हुन्छ नि धेरैजना, अरूले गरेको प्रशंसाभन्दा आमा बाबाले गरेको गाली नै प्यारो लाग्छ।
एकदमै
कतिको गाली खानुभयो
एकदमै धेरै गाली खायो बुवा आमासँग।
हो र?
सानो सानोमा धेरै नै गाली खाइन्थ्यो, पछि चाहिँ छोड्नुभयो। पछि चाहिँ
किन गाली किन खानुहुन्थ्यो?
अब अलिक चञ्चले, अलिकति छुच्चो टाइपको थिएँ, अलि यताउता हिँड्ने डुल्ने, अनि फेरि बेसी हामी खोलामा नुहाउन जाने, अनि त्यो कुराहरू फेरि सानो सानो बुवा आमालाई राम्रो लाग्दैन थियो। त्यस्तै त्यस्तै कुराले अलिक चञ्चले नै थिएँ त्यतिखेर चाहिँ सानोमा, त्यही भएर पनि।
गुमाउनु जस्तो अघि तपाईँले भन्नुभयो नि, गुमिसक्यो, अरूको भइसक्नु भयो, त्यही पनि कता कता आश छ मनमा। जिन्दगीमा जिन्दगीमा सबैभन्दा स्थिर चिज भनेको चाहिँ आश नै रहेछ, किनकि मान्छेले सबै कुरा गुमाइसकेपछि पनि आउँछ कि भनेर आश गरिरहेको छौँ हामी, हो है?
एकदमै, यो चाहिँ एकदम पोइन्टको कुरा, यो चाहिँ खतरै भन्नुभयो। यो फेरि एकचोटि भन्नु न, मलाई एकदम मन पऱ्यो।
हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि जिन्दगीमा केही कुरा स्थिर छ भने चाहिँ जिन्दगीमा सबैभन्दा स्थिर चिज भनेको चाहिँ आश नै रहेछ, किनकि मान्छेले सबै कुरा गुमाइसकेपछि पनि आश चाहिँ राखिरहन्छन् क्या, फेरि फर्केर आउँछ कि, फेरि त्यो मेरो हुन्छ कि भनेर।
एकदमै त्यो हुने रहेछ कि होइन।
छ नि है अहिले पनि आश त।
अब आश त किन नहोला होइन, त सम्भवै नहुने आश भइदियो कि।
हरेक कुरालाई मनमा लिन थाल्यो भने पीडा मात्र हुन्छ, त्यसैले जे जस्तो छ जो जस्तो छ त्यस्तै व्यवहार गर्नुपर्छ हो। त्यसले मेरो मन दुखायो अथवा त्यसले चित्त दुखायो भनेर सोच्नुभन्दा पनि ठिक छ यसको नेचर यस्तै हो, म पनि यस्तै यसलाई यस्तै व्यवहार गर्छु भने चाहिँ सायद अगाडि बढ्न सकिन्छ। के लाग्छ
अब हुन त आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। यसमा चाहिँ कस्तो लाग्छ भने त्यसले मलाई त्यस्तो व्यवहार गर्यो भन्यो भने म चाहिँ त्यसलाई त्यस्तो व्यवहार गर्दैन। फेरि म त एकदमै अपोजिट गरिदिन्छु, म उहाँलाई हाँसेरै त्यो कुरा टारिदिन्छु, हाँसेर चाहिँ इग्नोर गरिदिन्छु म त्यस्तो कुरालाई चाहिँ।
है? रक्सी चुरोटको त कुरै छाडौँ, यहाँ सबैभन्दा हानिकारक त सोझोपन पो हुँदो रहेछ।
आहा, यो चाहिँ मलाई एकदमै, तपाईँले त सोचेरै लेख्नुभयो यो विजय सोझो छ मान्छे। अनि धेरै कुरामा साँच्चीकै पनि हो फेरि यो कुरा चाहिँ,
मैले लेखे होइन यो, मैले सोसियल मिडियामा चोर्या।
ए साँच्चीकै पनि त्यस्तै भइरहेको हुन्छ। म एकदमै लोयल हुन खोज्छु सबसँग, कहिले कसो त्यो लोयल्टीको फाइदा चाहिँ लिइराख्नु भएको हुन्छ।
यस्ता कहिले भएको छ यहाँको लाइफमा? जस्तो कि यस्तो छ जस्तै मसँग त म्याच खान्छ, यही त होला जिन्दगी भनेको, कसैसँग व्यक्त नगर्ने असीम खुसीहरू छन् भने कसैसँग सम्हाल्नै नसक्ने पीडाहरू छ। मसँग त सम्हाल्नै नसक्ने पीडाहरू त मेरो मनमा गुम्सिरहेका छन् नि त। के लाग्छ जिन्दगी त्यही नै हो, कोहीसँग खुसी नै खुसी छ अथवा कोहीसँग चाहिँ दुःखै दुःख छ?
त्यो एकदम एकदम त्यो नै सबको लाइफमै हुन्छ त्यो त होइन। अब म अहिले मलाई मान्छेले के अरे हाँसेको देख्नुहुन्छ, नाचेको देख्नुहुन्छ, तर म भित्रको पीडा त कसले देख्छ र? म भित्रको पीडा त म आफैले देख्छु नि त।
आहा आहा, छ पीडा मनमा?
पीडा किन हुँदैन सर ल भन्नु त? पीडा हुन्छ। म धेरै कुराहरू सोच्छु। म त हुन्छ नि, म आफ्नो काम गर्दाखेरि म धेरै कुराहरू कस्तो हुन्छ भनेपछि मतलब मेरो भाइ, मेरो बहिनी, मेरो आमा, मेरो बुवा सबै हामी टाढा टाढा एकअर्कासँग टाढा टाढा छौँ क्या। अनि पछि यो के रहेछ त, पैसै त रहेछ। पैसाले पैसा हामी पहिले सानोदेखि पुरै हुने खाने भएको भए होइन, मेरो भाइलाई विदेश जानु पर्दैन थियो होला।
कहाँ हुनुहुन्छ भाइ अहिले?
मेरो भाइ अस्ति भर्खरै युएस पुग्नु भएको छ, अनि विदेश जानु पर्दैन थियो होला, अनि के अरे टाढा हुनु पर्दैन थियो होला, आमालाई पनि यता दाङमै बसिरहनु पर्दैन होला, म पनि यहाँ आएर यसरी काम गर्नु पर्दैन थियो होला।
आहा आहा
अनि तर फेरि आफ्नो भाग्य आफ्नो कर्म नै यस्तै हुने रहेछ कि आफ्नो व्यक्तिगत कुरा आफ्नो पारिवारिक कुरा मिलाउनको लागि आफ्नै परिवारसँग टाढा हुनुपर्ने रहेछ कि।
आहा आहा। अहिले नि रुनुहुन्छ? अहिले नि भावुक बनाउँछ?
अब एक्लै नै बस्छु म एक्लै बसिरहेको बेलामा म प्राय 2 बजे 3 बजे नै हो म निदाउने। अनि धेरै कुराहरूले पिरोल्छ मलाई, म पहिलाको कुराहरू सम्झिन्छु। अनि अहिले पनि कता कता त्यो हुन्छ नि मन भारी भारी भएर आउँछ कि, अनि पहिलाको कुराहरू सम्झिँदाखेरि, अनि पछि दुःख सम्झिँदाखेरि। अनि म फेरि यति यति काम गर्ने बेलामा यस्तो मान्छेसँग यस्तो व्यवहार देखाइदिन्छु कि यो यति लोयल किन भएको छ यो मान्छे होइन भन्ने खालको पनि व्यवहार देखाइदिन्छु कहिले। अनि त्यही व्यवहारको कसैले फाइदा उठाइदिन्छ, त्यो कुराले भावुक भइदिन्छु। अनि धेरै कुराहरू छन्, त्यो कुराहरू त अब
खेलेका सबै भिडियोका पैसाहरू उठिसकेका छन्?
उठिसकेका छन् भन्नाले कस्तो
अब कहिले त काहीँ त बाँकी हुन्छ लिन।
त्यो प्रायः नै दिने नै हुन्छ सबैले। अब कोही कोही चाहिँ एक दुईजनाको चाहिँ अब त्यो त खै किन दिनु भएन भन्नु।
हजारौँ मान्छेहरू मुस्कुराएको देख्छु, तर बुवा आमाको मुस्कान सबैभन्दा खास लाग्छ
एकदमै
है। ती बाबा आमाको मुस्कान देख्दा साँच्चै मन आनन्द आउँछ होला।
एकदमै एकदमै म कसरी हुन्छ खुसी दिन नै खोज्छु आजभोलि चाहिँ। पहिला चाहिँ अलि अल्लारे थिएँ, अलि त बडाङ बुडुङ यताउता हिँड्ने डुल्ने खाने भन्दा अरू किन सोच्दैन थिएँ। अहिले चाहिँ एकदमै हुन्छ नि, अहिले बुवाको फोन आएर ल यस्तो छ बहिनीको यहाँ के अरे यस्तो यस्तो गर्नुपर्ने छ, बहिनीलाई यहाँ कपडा किनिदिनु पर्ने छ भन्यो भने म आफूले पैसा नराखे पनि म मेरो एकाउन्टमा आफूलाई खर्च यसलाई मलाई 1000-1500ले पुगिहाल्छ, म भोलि पर्सि अर्को सुटिङ गरेर मसँग पैसा आइहाल्छ भनेर मसँग भएको एकाउन्टको पैसा पनि म घर पठाइदिएर भए पनि म बहिनीको इच्छा चाहिँ पुरा गराउँछु। मेरो अहिले सानो बहिनी छ। जुन दुःख हामीले भोग्यौँ, जुन दुःख मेरो भाइले भोग्यो, जुन दुःख मेरो अर्को ठुलो बहिनीले भोग्यो, त्यो दुःख चाहिँ मेरो सानो बहिनीले नभोगोस् भनेर उसले चाहेका इच्छा आकाङ्क्षा चाहिँ म पुरा गर्ने प्रयास गरिरहेको छु। मेरो बहिनीले गरिरहेको छ अनि मेरो बुवा आमाले गरिराख्नु भएको छ।
जिन्दगीमा झगडा कहिले पर्यो? ग्याङ फाइट अथवा हुन्छ नि?
अब त्यो त यो चाहिँ खत्रै कुरा सोध्नुभयो क्या, यो त धेरैचोटि परेछ।
है, के कुराले?
अब गाउँठाउँमा हाम्रो सङ्गत साथी सङ्गतहरू नै त्यस्तै, हामी सबै त्यस्तै नै थियौँ। अनि पछि लडाइँ झगडा नै पर्थ्यो प्रायः जस्तो हाम्रो। अनि भयो लडाइँ झगडा पर्थ्यो। अब
धेरै हान्यो कि धेरै खाइयो?
हान्यो, अब त्यस्तो अलिअलि एक दुई सर्ट, एक दुई सर्ट खाइयो पनि।
खाइयो पनि। ए, कुनै त्यस्तो इन्सिडेन्ट छ खत्रै झगडा भएको?
त्यस्तो त पुरै मान्छे मारामारवाला त्यो पुरै त छैन, मतलब यसो गाउँमा हुन्छ नि त, के पऱ्यो भने अब त्यतिखेरको जोस जाँगर के हो के भइरहेको को हो भन्दै त्यो बिचमा जाने रङदुङ गर्ने त्यस्तोवाला त हुन्थ्यो कि लाइक म यसलाई मार्छु नै भनेर त्यसो त हुन्थेन त्यो। फेरि
कहिले प्रहरी चौकीसम्म पुग्यो जिन्दगीमा?
प्रहरी चौकी त गयो।
के कारणले?
त्यस्तै यही साथीभाइको झगडामा पर्दाखेरि गयो।
पुग्यो है? कति दिन बस्यो?
भात खाइयो, एक लगभग लगभग 2 दिन बसेँ क्या म त्यति।
कस्तो हुन्छ त्यहाँभित्रको भात?
भात त भात राम्रै हुन्थ्यो, भोक लागेको बेला त मिठो हुन्थ्यो, दाल भात खाइन्थ्यो, अब मासु खाएको एक्स्ट्रा लिनुहुन्थ्यो अनि खाइन्थ्यो।
एक दिन हाम्रो भाइले पनि खायो होला है, उसले, गौरवले। तर त्यो दिन पनि रमाइलो थियो है, याद आउँछ है?
त्यो कुराहरू पनि सम्झिन्छु म। त्यही भएर त म अहिले घर जाँदाखेरि पनि म उहाँ नरम उहाँ म यहाँ मात्रै बिजय पुन है, कुनै कामसँग यो मोडल है, म गाउँमा चाहिँ होइन। फेरि म गाउँमा त्यही बिजय पुन, त्यही ठाउँको बिजय पुन, जुन ठाउँ बेलनडाँडाबाट फत्राङ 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 हिँड्दै बजार जान्थ्यो, बजार गएर हो साथी के छ भन्थ्यो, चोकमा बसेर चिया खान्थ्यो, अनि फेरि सब साथीहरूलाई बोलाउँथ्यो, अरूलाई चिया खुवाउँथ्यो, अनि त्यही विजय नै हो म त्यहाँ गाउँमा चाहिँ।
साथी भन्ने शब्द के हो यहाँको लागि?
साथी भन्ने शब्द एकदमै मेरो लागि एकदमै महत्त्वपूर्ण शब्द हो, किनभने म काठमाडौँ आइसकेपछि मेरा केही सीमित साथीहरू छन्, उहाँहरूले मलाई एकदमै साथ दिनुभएको थियो। सायद उहाँहरू नभएको भए सायद म यहाँ पनि हुन्थेन होला। अनि अब दाई भनेर सम्बोधन गर्ने हुनुहुन्छ हाम्रो नवीन ओली दाई, उहाँले एकदमै एकदमै मनदेखि साथ दिनुभयो। अनि यहाँ आइसकेपछि हाम्रो मौसम हिमाली, अनि हाम्रो विक्रम चौहान, हाम्रो प्रकाश दुधराज, प्रताप दास है, अनि हाम्रो अरू अन्य साथीहरूले एकदमै सबले साथ दिनुभयो।
फेरि अहिले पल्साको नाम छोड्यो भन्ला नि फेरि मान्छेले।
नै उहाँको त कस्तो भयो भनेपछि उहाँको मन र उहाँप्रति उहाँले मलाई गर्ने माया त सधैँभरि त्यो त साथीत्वको बिचमा जोड्नै मिल्दैन उहाँलाई चाहिँ। मैले साथीहरूको नाममा भन्दा अब अग्रज दाईमा तैँले माया गर्ने को छ भन्यो भने चाहिँ पल्सा भन्ने मेरो नाम आइहाल्छ। त्यो साथीहरूको बिचमा चाहिँ दाई त मेरो साथी होइन नि त, मेरो दाई नै हो उहाँ त। अनि उहाँले त मलाई त धेरै नै गर्नुभयो नि। त्यो त उहाँले मलाई गरेका गुणहरू अहिले मलाई भन्छन् मान्छेले कि ए बिजय पुनले कति पल्सालाई माया गरेको हो, कति सपोर्ट गरेको हो भन्छ। अब म ग्राउन्ड लेभलमा हुने बेलामा उहाँले मलाई गरेका चाहिँ कसले देख्ने त, कसले भने मैले भनेर थाहा पाउनु त हो नि होइन। अनि उहाँले मलाई गरेका त्यो सहयोग
अनि धेरैले चाहिँ तपाईँलाई ब्लेम पनि लगायो कि आफ्नो पब्लिसिटीको लागि पललाई युज गरे नि भनेको धेरैले।
त्यो त अब यस्तो हुन्छ, भन्नेले त भनिहाल्छन्, कति भन्छन् होला होइन, कति कुरा काट्छन् होला, पिठ पछाडि भन्छन् होला होइन। अब मैले अब त्यो आफूलाई जस्तै मलाई जस्तै मैले उहाँलाई कुनै बेलामा दाइ तपाईँलाई केही पर्दैन है दाइ, केही हुँदैन हामी छौँ भन्नुहुन्छ। अब अहिले उहाँले मलाई केही टेन्सन नगर है विजय भाइ म छु भन्नुहुन्छ त अब यसमा मैले आफ्नो प्रचार गर्नलाई त गरे होइन नि त होइन। दाइले एकदमै मनदेखि नै एकदमै निस्वार्थ तरिकाले
त्यो तपाईँ भेट्दाखेरि कहिले हग गर्नुहुन्छ, कहिले पाउ छुनु हुन्छ नि होइन, सब यो पब्लिसिटी नाटक हो यसको भन्छन् कि।
म दाइलाई जहिले भेट्यो भने पाउ छुन्छु, म जहिले पनि पहिला भेट्ने बित्तिकै दाइ भनेर ढोक गरेर नै अगाडिको कुरा गर्छु, अनि त्यही नै हो सर। अब त्यो मैले आफूभन्दा ठुलोलाई सम्मान गरेकोलाई नाटक भन्छन् भने चाहिँ त्यो मैले केही पनि भन्दैन। म सबलाई नै रेस्पेक्ट गर्छु।
म आफूभन्दा अग्रज मान्छे, तर मलाई थाहा हुनु पऱ्यो कि उहाँ चाहिँ यो इन्डस्ट्रीको लागि एकदमै योगदान मान्छे हो, योगदान दिनुभएको छ भन्ने थाहा भइसकेपछि ममा उहाँप्रति अटोमेटिकली रिस्पेक्ट जागिहाल्छ। म यो होइन कि म यहाँबाट यसरी मैले के दुःख गरेर आएको छैन, म चाहिँ टिकटकबाट आएँ, टिकटकबाट आएपछि मलाई धमाधम काम दिनुभयो अनि भनेर त्यो ममा घमण्ड छैन। मभन्दा अग्रज हुनुहुन्छ भने म सबभन्दा सुरुमा ढोकेरै अनि काम सक्यो भने पनि ढोकेरै सब कुराहरूलाई रिस्पेक्ट मैले कति भनेको छु, मैले मेरो ट्यालेन्टले मेरो के अरे मभित्र भएको ट्यालेन्टले मैले 10% काम पाउँछु भने मेरो व्यवहारले मैले 90% काम पाउँछु क्या सर। त्यही भएर म मेरो व्यवहारलाई नै अगाडि बढाउँछु। त्यही भएर मैले पल्दालाई भेट्ने बेला पनि ढोक्छु, त्यही नै हो।
पल शाह कस्तो मान्छे भनेर सोध्यो भने के हुन्छ जवाब?
मनमा पाप नभएको मान्छे भन्छु म चाहिँ। मनमा पाप नभएको र आफ्नो लागि सँगसँगै आफू सँगसँगै भएका मान्छेहरू सबै अगाडि बढ्नुपर्छ है भन्ने मान्छे।
सँगै जानुपर्छ ल मायावी हेर्नलाई।
एकदमै त्यो त त्यो जानै पऱ्यो त होइन।
दाइ हामीलाई पनि लानु है।
एकदमै त्यो मैले देखेको छु दाइले गरेका कुराहरू। अब जस्तै अस्ति भर्खरै हामी प्रोग्राममा जाने बेला पनि त्यो छुट्टै छ क्या दाइको, त्यो हुन्छ नि त्यो क्रेज, त्यो माहौल म एक्लै लिउँ भन्ने सोच्दैन कि कति मजाले। अब त्यो दाइको फेरि सिस्टम छ एउटा, भित्र प्रोग्राममा जाने बेलामा ठ्याक्कै सनरुफबाट बाहिर निस्किने, हात हल्लाउने, नमस्ते, त्यो पब्लिकसँग त्यो नजिकबाट त्यो भिज्न खोज्नुहुन्छ दाइ होइन। अनि त्यो कुरा विजयले पनि गरोस् है भनेर पहिला विजय तिमी जाऊ पहिला बाहिर भनेर पहिला मलाई बाहिर निकाल्नुहुन्छ क्या। अनि त्यो कस्तो लाग्छ त्यतिखेर भनेपछि आफूलाई पनि कस्तो लाग्ने कि। अनि पछि म यस्तो गर्नु पनि अप्ठ्यारो लाग्ने, मलाई यस्तो गर्नु पनि अप्ठ्यारो लाग्ने। अब फेरि झ्याप्प दाइलाई सम्झिन्थेँ, दाइले यस्तो गर्नुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो भनेर अनि त्यसलाई फलो गर्थेँ। अनि एकछिनपछि दाइ आउनुहुन्थ्यो बाहिर होइन। अनि मतलब त्यो सबै त्यो आफूले मिलेर ग्र्याब गरौँ, एक्लै नगरौँ, सबैले लिउँ त्यो चिजहरूलाई, सबैले लिउँ। मसँग बिचरा विजय छ, विजयले पनि त्यो चिज आफूले लिन पाओस् भनेर सँगसँगै नै ग्रो गराउनुहुन्छ क्या।
तर राम्रो मान्छे खुट्टा तान्ने धेरै हुने है।
अब त्यही त आफू राम्रो गर्दै जाने हो, अब तान्नेले त तानिरहनै रहन्छन्।
त्यो त अब त्यति सपोर्टिभ मान्छे धेरैजना लागेर इन्डस्ट्रीमा सघाउनुको लागि नै।
त्यही त, अब त्यो राम्रो मान्छेलाई त कसैले कसले पो सघाउनु सक्छ सर होइन। आफू मनमा पाप हुनु भएन, अरूलाई नराम्रो चिताउनु भएन, त्यो मान्छेलाई कहिले पनि नराम्रो हुँदैन क्या।
कहिले कोहीसँग दुश्मनी छ कि छैन तपाईँको?
मेरो कसैसँग छैन दुश्मन, कसैसँग छैन।
है
म सबसँग मजाले हाँसेर बोल्ने मान्छे हो, सबसँग मेरो राम्रो छ।
थोरै the voice of नेपालको कुरा गरौँ, थोरै पाइन्छ?
त भोइसको म भन्नु नि त्यही, मलाई त्यति त मैले
हजुर छैन, त्यही पनि किनभने तपाईँ पनि पछिल्लो समय लोकदोहोरी क्षेत्रमा एकदमै धेरै चलिरहेको मोडल मध्येमा एउटा हुनुहुन्छ। अनि लोकदोहोरी क्षेत्रबाट एकजनाले अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ the voice of नेपालमा, खेम सेन्चुरीजी।
ए हजुर,
उहाँको विवाद एकचोटि एकदम चुलिएको थियो, त्यो त याद छ होला है हजुरलाई?
हजुर,
केही थाहा छ?
कुन चाहिँ कुन त्यो बजार बजाउने वाला?
बजार बजाउने घोटाला।
त्यो त मैले थाहा पाएँ।
हजुर हजुर।
त्यो त
त्यसमा चाहिँ अलिकति जातीय कुराले एकदम धेरै नै विभेद आयो क्या, के लाग्छ त्यो कुरामा तपाईँलाई?
कस्तो जातीय कुराले भन्नाले मतलब
लाइक त्यहाँ जातीय कुरा जोडियो क्या, अवकात देखायो, जात देखायो टाइपको कुरा धेरै आयो क्या त्यहाँ कमेन्टहरू पनि।
त्यो त्यतिखेर यस्तो हुन्छ बिचरा, अब उहाँले त्यो जातले नै त्यसै हान्ने त हुन्न सर होइन। त्यो त बिचरा भन्ने बेलामा मान्छेहरूले त्यो अलि के अरे त्यसरी नै लेखिदिनुहुन्छ। किनभने मैले उहाँलाई पर्सनली पनि, मैले खेम सरलाई मैले पर्सनली पनि चिनेको छु। उहाँको बोल्ने व्यवहार, उहाँले गर्ने रिस्पोन्स, अनि उहाँले मान्छेलाई आफ्नो नजिकका मान्छेलाई गर्ने व्यवहार सब मैले देखेको छु नि त। उहाँले बिचरा मनको एकदमै सफा हुनुहुन्छ होइन। चाहेको भए उहाँले यस्तो हिटेड गीत दिनुभएको छ, त्यो गीत होइन म मेरै युट्युबको लागि राख्छु, यिनी गीतहरू त मेरै युट्युबको लागि हुनुपर्छ, पछिसम्म म यो युट्युबबाट यही गीतले म आफूलाई बिल्डअप गराउँछु भनेर पनि त्यसै काम गर्नु। तर होइन, यो राम्रो गीत छ भने चाहिँ यो राम्रो गीत चाहिँ यस्तो मान्छेलाई दिँदा ठिक हुन्छ, यो राम्रो गीत यसलाई दिँदा ठिक हुन्छ भनेर एकदम सबलाई मिलाएर राख्ने मान्छे हो खेम सेन्चुरी सर। त्यही भएर अब त्यतिखेरको माहौल कस्तो भएको थियो होला, अब हामीलाई त त्यो सेटको भित्र त इन्भाइरोमेन्ट थाहा छैन नि त, तर के थाहा त्यो जोस थियो होला।
हो। तर विवादै हुनुपर्ने त थिएन नि होइन, पहिलाको नि त कोचहरूले बजाएकै हुन्, हानेकै हुन्।
पहिलाकोले पनि बजाउनै भएको हो होइन। अब त्यही त हो नि बिचरा, अब पहिलाकोले बजाउँदा केही भएन, अब अहिलेकोले बजाउँदा त्यस्तो भयो।
यो कहिलेकाहीँ हुन त जातपात सानो ठुलो होइन भनिन्छ, तर आज ठ्याक्कै तपाईँ आएको बेला एउटा बिहानै इन्सिडेन्ट एउटा पढेको थिएँ क्या मैले स्क्रिनसट पनि गरेर राखेको छु, सायद म एकछिनमा यसको बारेमा एउटा न्युज पनि बनाउँछु होला। बैतडीमा प्रकाश टोलमा होइन 61 वर्षीय आमाको शनिबार निधन हुन्छ होइन, मृत्यु हुन्छ। मलामी जाने मान्छे नपाउँदा आँगनमा आमाको शव कुरेर बस्नुभएको छ। गाउँमा एकमात्र दमाई परिवार भएका कारण मृतकका शव उठाउन कोही तयार हुँदैनन्, होइन? यद्यपि गाउँमा अन्य दलित र गैर दलित समुदायिक पारिवारिक रहेका छन्, तर जातीय विभेदका कारण दमाई समुदायका मानिसहरूले शव उठाउन सहयोग नगरेका छन्। हेर्नुहोस्, अब एउटा छोराको एउटा आमा बितेको छ, होइन? एउटा पीडा बेग्लै छ त्यहाँनिर। संसारको सबैभन्दा प्यारो चिज केही छैन सायद आमा होला नि त। आमा बितेको छ, आमाको अन्तिम संस्कार गर्नलाई न मेरो पछाडि समाज छ न मलामी छ, जातको कारणले। त्यहाँ फेरि विभेद छ, हेर्नु, दलितभित्र पनि दलितको विभेद छ क्या। साला घरिघरि त साला हामी नेपाली घिन लाग्छ कहिलेकाहीँ त, म नेपाली हो भन्नलाई पनि।
त्यही त, त्यो खालको व्यवहार त अब अहिलेको समयमा अहिलेको जेनेरेसनमा आएर त्यस्तो गर्न त एकदमै नआउने नै हो यो चाहिँ होइन। अब त्यो अब खै कसरी कसरी चाहिँ त्यो सक्छन् जस्तो लाग्छ मलाई त होइन। म त कसैले त्यहाँ कोहीले यसो कोही म त कस्तो लाग्छ होइन, म यो संसारको धनी मान्छे हुन्थ्यो भने चाहिँ सबलाई ल तँलाई यो तँलाई त्यो भनेर गराउँथेँ जस्तो मलाई आफूलाई हुने, तर चाहेको के जति सकिन्छ त्यति दिने त कहिले कोही माग्न आउँछ भनेपछि पनि लाउनु है भनेर दिने, त्यो खालको त मनमा छँदैछ। तर अब त्यो मान्छे नै मर्दा त अनि त्यसरी त्यस्तो त गर्न त नहुने हो, गर्नै नहुने हो त्यो चाहिँ होइन।
कसले भन्थ्यो नेपालीको मन सफा छ, कसले भन्यो, कहाँनिर लेख्यो कि किन लेख्यो, अचम्म लाग्छ मलाई। ठिक छ, अरू बेला जाति विभेद गरे ठिकै छ, बिहे गर्न दिएन त सानो जात भएको कारणले ठिकै छ क्या। आज मेरो मम्मी बितेछ, मेरो आमा बितेछ, एकछिन गइदिँदा के सकिन्थ्यो मेरो जात? तपाईँको जात सकिन्छ?
सकिँदैन त्यो त। मसँग मेरो साथीहरू कति साथीहरू हुनुहुन्छ होइन, मलाई त्यो केही नै लाग्दैन क्या। म उहाँसँगै बसेर मजाले खाना खान्छु, उहाँकै चट्ट खै के मासु बसेछ भने एक पिस मासु खान्छु होइन, त्यो मलाई लाग्दैन। म मेरो साथीहरू मेरो घरमा लिनेदेखि लिएर यताउति मलाई त्यस्तो केही पनि मेरो घरमा पनि त्यस्तो केही।
कसम मलाई घटिया लाग्छ क्या हाम्रो समाज अहिले आएर, घटिया लाग्छ मलाई। यो शब्द बोलिरहँदाखेरि भोलि म विवादितमा तानिदिन्छु होला, तानियोस् मतलब छैन। र त्यो बिचरा त्यो एउटा प्रकाशलाई कति बितिरहेको होला, त्यो त एउटा पात्र मात्र देखिने। ठिकै छ, कहिलेकाहीँ आफैको पनि आउनुहुन्न। अब हामी अन्तिममा छौँ। अन्तिममा मैले किन राखेँ भन्दाखेरि चाहिँ मलाई फेरि मम्मीसँग ल्याएपछि धेरै कुरा गर्नु छ। अहिले 50 मिनट बितेको छ। सरस्वती म नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु होला है। त्योभन्दा अगाडि सिङ्गल हो अहिले?
र म पुरै टोटल यस्तो सिङ्गल कि सिङ्गलभित्रको पनि सिङ्गल हो सर अहिले त।
तर मैले अहिले हल्ला सुनेको छु नि, इन्डस्ट्रीभित्र एउटा राम्री कोही सँग अफेयरमा हुनुहुन्छ भनेर।
मेरो होइन छैन सर, एकदमै सिङ्गल पुरै प्योर, एकदमै गलत हल्ला हो सर,
आज गलत हल्ला हो साँच्चै?
साँच्चै कसम म ए बत्ती कसम खाएर भन्ने हुन्छ कि कसो, म प्योर पिस सिङ्गल। मलाई प्लिज प्रपोज गर्नुहोस् कसैले, मलाई के भन्नु, म अब भ्यालेन्टाइन डेको दिन त म एक्लै रुममा बसेको मान्छे हो। धन्न त्यो दिन एउटा गीतको प्रिमियर थियो र गएर मलाई बोलाउनु भयो प्रिमियरमा, अनि त्यो दिन त्यहीँ कट्यो। त्यही नै हो सर।
ल ठिक छ। पल शाह भन्ने शब्दलाई कसरी लिनुहुन्छ?
पल शाह भन्ने शब्दलाई चाहिँ म मेरो लागि है त, मेरो लागि, म अरूलाई मेरो लागि चाहिँ एउटा मेरो लागि चाहिँ देउता हो कि जस्तो लाग्छ।
आफ्नो लागि देउता। आमा
आमा त मेरो लागि त आमा त सर्वस्व, पुरै जगत जगत जननी नै हो मेरो लागि मेरो आमा।
संसारमा कसैले साँचो माया गर्छ नि त्यो आमाले मात्रै हो, निस्वार्थ।
साँचो र प्लस निस्वार्थ कसैले माया गर्छ भने त्यो आमा मात्रै हो।
बाबा
बाबा म एकदमै बाबा शब्ददेखि लिएर होइन मनमा कस्तो हुन्छ भनेपछि मेरो बाबाले बिचरा गरेको दुःखहरू, मेरो बाबाले मलाई हामीलाई हुर्काउनको लागि त्यो ड्राइभिङ गरेरै यत्रो हुर्काउने भनेको त not a joke होइन। हुन त अरूले कति भन्दा पनि अझै के के गरेर हुर्काएका हुन्छन्, अब आफ्नो व्यक्तिगत कुरा। बाबा बाबा के भन्ने बाबालाई अब उनै कुनै उनै छैन बाबा, शब्दै छैन बाबालाई त एकदम
शब्दै छैन। छानो, घरको छानो है, जसले हरेक घाम पानी असिना सहेको हुन्छ, तर ऊ मुस्काइरहेको हुन्छ कि हाम्रो अगाडि कहिले पनि दुःख व्यथा कहिले देखाउँदैनन् सायद, होइन?
एकदम एकदम एकदमै।
दुर्गेश थापा,
दुर्गेश थापा दाइ दाइ नै हो। मभन्दा त मभन्दा सिनियर, मभन्दा अगाडिको मान्छे, मभन्दा धेरै म्युजिक भिडियो गरेको मान्छे, मभन्दा धेरै कुराहरूमा अब्बल मान्छे हो।
खेम सेन्चुरी,
एकदमै प्योर एन्ड क्लिन मान्छे।
मौसम सम्झिनै पर्यो।
मौसम मेरो के भन्छ त्यसलाई, ब्याक बोन, म मेरो पछाडिको ब्याकबोन हो कि जस्तो लाग्छ।
ब्याकबोन।
सायद उसले गर्दा पनि म एकदमै धेरै स्ट्रङ हुन्छु कि जस्तो लाग्छ एकदमै।
समीक्षा अधिकारी,
बहिनी मभन्दा उमेरले सानै हुनुहुन्छ,
एलिना चौहान।
एकदमै मेरो मनको साथी। अब उहाँले लिएको निर्णय अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् नि, उहाँले लिएको निर्णय उहाँको व्यक्तिगत हिसाबले र सबै उहाँलाई भविष्यको लागि त्यो कुरा चाहिँ राम्रै होला जस्तो लागेर मलाई उहाँलाई चाहिँ मैले पर्सनली म्यासेज गरेको छु, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, केही कुरामा मन सानो नगर्नु होइन, हामी पहिला पनि तिम्रो लागि हामी त्यही साथी हो, अहिले पनि त्यही साथी हो, भोलिको दिनमा हामी एलिनाको लागि त्यही नै साथी हो भन्ने लाग्छ।
तर हिमतिलो आँटिलो केटी हो है।
एकदमै एकदमै मलाई चाहिँ के लाग्छ भने चाहिँ एलिना चौहानले चाहिँ आफूलाई चिन्यो क्या, म एलिना चौहान हो, म एलिना चौहान हो, यो नेपालको टप 5 भित्र पर्ने सिङ्गर हो म एलिना चौहान।
हो नै नि, होइन?
त्यही त उसले चिन्यो क्या आफूलाई होइन, चिनेर होइन म लडेँ, म फेरि उठ्न सक्छु होइन, र उठिरहेको छु, हिँड्छु, हिँड्न सक्छु र हिँडेर देखाउँछु भन्ने मान्छे चाहिँ एलिना।
पक्कै पनि साहसी केटी हो एलिना।
एकदम एकदमै त्यो म ऊ हाँसेको देख्छु नि, तर उसको हाँसोभित्रको पीडा मैले महसुस गर्न सक्छु कि त्यो एलिना चौहानको एकदमै भविष्य एकदमै अब यत्तिको नाम पाउनु नै त्यो आफैमा एउटा राम्रो भविष्य हो र अझै योभन्दा राम्रो होस् है, अझै राम्रो कुराहरूले उसलाई चारैतिरबाट घेरुन्, त्यही भन्न चाहन्छु।
के सन्देश छ यहाँबाट? हिम्मत हार्नु भएन।
हिम्मत हार्नु भएन, हिम्मत त किन हार्नु पऱ्यो र, हिम्मतवाली फिल्म हेर्नु पऱ्यो रेखा दिदीको।
अब सर अलिकति गाह्रो पर्न सक्ला, गाह्रो पऱ्यो भने सरी, बट थाहा पाइसक्नुभयो। चुज गर्नुहुन्छ, चुज गर्नु होला ल, एकजना चुज सजिलो छ, कुनै ठाउँ स्किप पनि गर्नुपर्छ। सुरुमै गाह्रोदेखि जाउँ ल
सर गाह्रै देखिन्छ सर, के गर्नु
है। विक्रम चौहान, मौसम।
अब यो दुइटामा चाहिँ मलाई एकदमै मलाई विक्रम चौहान सर एकदमै हुन्छ नि, एकदमै मलाई मेरो पहिलो म्युजिक भिडियोको पहिलो डिरेक्टर है, अनि सधैँ माया गर्ने सर सन्चै सर भनेर बोल्ने, अनि हाम्रो मौसम उत्तिकै, यो दुइटामा चाहिँ मलाई म ए भगवान् मलाई पाप लाग्छ कि जस्तो लाग्छ।
अब त्यसमा पनिसमेन्ट एउटा हुनसक्छ,
ल बरु पनिसमेन्ट दिनुहोस् सर, म के गर्नु पऱ्यो सर, त्यो पनिसमेन्ट पनि त्यस्तै होला फेरि होइन।
सिम्पल छ, त्यस्तो गाह्रो नबनाऊ होला। इन्डस्ट्रीको कसलाई गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ?
आहा, यो चाहिँ खत्रै सोध्नुभयो। इन्डस्ट्रीको कसलाई गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ? ला कसलाई भन्ने, गर्लफ्रेन्डै बनाउनु चाह्यो भने चाहिँ उषा उप्रेती।
उषा उप्रेती, ओके।
तर त्यस साथी हो हामी एकदम मिल्ने,
होइन, पनिसमेन्टमा थियो एन्सर सकियो, छोडिदिनुहोस्,
केही भन्नु पनि पाइनँ अब, ए म भन्छु र पछि
पाइएन, छोडिदिनु, सिम्पल छ, भेट्यो अरे। ओके, उषा उप्रेती।
होइन, एकदम राम्रो लाग्छ मलाई त्यही भएर।
अब नेक्स्ट, प्रताप दास, प्रकाश दत्तराज।
मलाई यस्तो गर्नु सर, के डोरी सोरी छैन फाँसो लाग्ने, बरु पनिसमेन्टै भोग्छु है,
कोसँग चाहिँ कामै गर्न नपरोस् भन्नुभएको छ इन्डस्ट्रीको?
कामै नगर्नु परोस्, कामै नगर्नु परोस्।
कि नाम चुज गर्नुहोस् कि नाम भन्नुहोस्।
ए भगवान्, कामै गर्नु नपऱ्यो भने त्यो होइन, कसले मैले मेरो पैसा देखाएन
होस्, तपाईँलाई छोडेँ, गाह्रो नहोस्, किनभने सबैसँग काम पनि गर्नुपर्छ।
उहाँहरू। ल यो पछि चाहिँ म छोड्दैन जस्तो लाग्छ भन्नु
यो पनि छोड्दैन, सोचेर बोल्नुहोस्
होइन, भन्नु सर एकचोटि बरु मलाई पनिसमेन्ट दिनु ल,
अगाडि नै।
कस्तो भयो क्या।
धेरै गाह्रो पनि नबनाऊ। समीक्षा अधिकारी, दुर्गेश थापा,
यस चाहिँ एकदमै यो चाहिँ के को हिसाबमा, गायकीको हिसाबमा जस्तै
जेसुकै चुज गर्नुहोस्, यत्तिकै दुईजना एकजना रोजिदिनु पऱ्यो।
दुर्गेश थापा।
दुर्गेश थापा। प्रकाश सपुत गायकीको हिसाबमा ल। अब चाहिँ कुशल बेलबासे,
को को भन्नुभयो?
कुशल बेलबासे, प्रकाश सपुत, गायकीको हिसाबमा।
गायकीको हिसाबमा
गीत गाइदिनुहोस् ल, छोड्दिनँ।
कस्तो कस्तो तपाईँ त लास्टै खतरा हुनुहुन्छ मान्छे यार।
गीत गाइदिनुहोस् त्यसो पनिसमेन्ट अब सजिलो।
दाँतै तिम्रो झारिदिउँला, नजिस्काउ है मारिदिउँला, घर कता छ बहिनीको, लौ न साह्रै मन पर्यो।
लुजा। पत्रकारको हिसाबमा चाहिँ, अझ पत्रकारिताको हिसाबमा चाहिँ
यो चाहिँ मैले भनिहाल्छु।
प्रकाश सुवेदी, ऋषि धमला।
यो चाहिँ प्रकाश सुवेदी।
प्रकाश सुवेदी। उषा उप्रेती, रजनी गुरुङ।
आइबा रजनी गुरुङ
है। ओके।
ऊ चाहिँ उषा चाहिँ राम्रो लाग्ने हो, अनि क्लोज र एकदमै नजिक र मेरो दुःख बुझेको मान्छे चाहिँ रजनी गुरुङ छ।
ओके। विश्व लिम्बू।
अब मार्नुहोस् फेरि मलाई। अब
गाह्रो नभन। ओके, विश्व लिम्बूलाई कसरी चिन्नुहुन्छ? सजिलो।
विश्व लिम्बू दाई भन्ने बित्तिकै मेरो जीवनको, मेरो यो सोसल साइटको, सामाजिक सञ्जालको पहिलो घर, पहिलो धरातल, जसले मलाई आफ्नो क्यामेरामा कैद गरेर आफ्नो उसमा युट्युबमा कैद गरेर बिजय पुन भन्ने पनि एउटा यस्तो मान्छे छ जसले राम्रो गीत लेख्न सक्छ, राम्रो एक्टिङ गर्न सक्छ, राम्रो गीत अलिअलि गाउन पनि सक्छ भनेर सबै दर्शकमाझ देखाउने मान्छे विश्व लिम्बू दाई। र स्टिल अहिलेसम्म पनि मलाई उहाँले प्यारे के छ भन, के त्यस्तो पऱ्यो भने भन भनेर मलाई एकदमै माया गर्ने दाई।
सपोर्टिभ दाई है, सँगै जानुभयो थियो गाडी किन्न?
एकदमै। उहाँ त मेरो सायद दुःखमा पनि हुनुहुन्छ, सुखमा पनि हुनुहुन्छ, एकदमै एकदमै लोयल मान्छे।
एकदम अन्तिममा छौँ अब हामी चाहिँ, अघिदेखि अन्तिम भनेको थिएँ, अन्तिम भनिराख्ने बानी छ फेरि। यसो कहिले सोच आएको थियो जिन्दगीमा यो संसार मेरो होइन, यो संसारमा म बसेर केही छैन, अथवा यो संसारमा छोड्छु?
आएको थियो सर।
किन?
जब म दाङमा हुँदाखेरि मैले एउटा रेस्टुरेन्ट खोलेको थियो, रेस्टुरेन्ट डुब्यो। अनि त्यसपछि त्यही बेलामा गर्लफ्रेन्डले पनि सँग पनि ब्रेकअप भयो होइन। त्यतिखेर अनि म घर पनि जाँदैन थिएँ। यो त्यतिखेर चाहिँ एकदम म एकदम फ्रस्ट्रेसनमा थिएँ त्यतिखेर, मेडिसिन खाइरहेको थिएँ
डिप्रेसनको?
एकदमै। अनि त्यतिखेर चाहिँ गाह्रो पनि भइरहेको थियो। कति सेकेन्ड, लगभग 5 सेकेन्ड त म मर्छु कि भन्ने फिल हुन्थ्यो, सुसाइड गरिदिन्छु भन्ने पनि हुन्थ्यो, फेरि झसङ्ग झस्किन्थेँ, त्यो हुन्थ्यो। अनि त्यही भएर त्यतिखेर चाहिँ भएको थियो।
ओके। अब जाँदा जाँदै सानो उपहार रहेको छ एन प्लस प्रोफेसनल। पहिलाभन्दा ह्यान्डसम भयो?
पहिलाभन्दा ह्यान्डसम, पहिलाभन्दा धेरै कुराले डेभलप र अनि हेयर स्टाइल पनि चेन्ज भएको छ, बोलीचाली चेन्ज भएको छ, व्यवहार चेन्ज भएको छ, अनि मान्छे नै चेन्ज भएको।
कतिको हेर्नुहुन्थ्यो रञ्जित पोडकास्ट?
तपाईँको हेरि नै रहन्थेँ। मैले भने नि त, मैले यहाँ अब म यहाँ कतिको मलाई पब्लिकले कति मेरो कुराहरूलाई नोटिस गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर रञ्जित सरले चाहिँ के भन्छ आज भन्ने कुरा चाहिँ नोटिस गरिरहन्थ्यो कि मान्छेले। मैले तपाईँलाई भनेन नि त आउने बित्तिकै उहाँले चाहिँ आज कुन चाहिँ के चाहिँ भन्नुहुन्छ, त्यसलाई कतिले मान्छेले फलो गरिरहेको हुन्छन्, कतिले टिकटक बनाइरहेका हुन्छन्, अनि तपाईँले भनेका कुराहरू तपाईँको त्यो टोन नै त्यति त्यो खालको छ कि त्यही भएर मैले हेरि नै रहन्थेँ। अनि मनमा नै फेरि के लागिरहेको हुन्थ्यो भनेपछि अब जस्तै कुनै दिन भने हुन्थ्यो नि सरले हामीलाई पनि होइन, त्यहाँ गएर बोलिन्थ्यो होला भन्ने लागि नै रहन्थ्यो। पर्सनल्ली पनि म साँच्चैकै त्यो म यहाँ गरेर फुर्काउने मान्छे होइन कि साँच्चै मलाई पनि बोलायो हुन्थ्यो रञ्जित सरले कहिले भन्ने हुन्थ्यो। ठ्याक्कै त्यो समय जुधिसकेपछि
राइट टाइममा आउँछ, किनभने हामी त एकदम आत्मीयता छ नि त, एकदम नजिक छौँ हामी सुरुदेखि नै।
एकदम एकदमै
फेरि हाम्रो राम्रो बानी बिना कामको हामी कुरै हुन्न, काम पर्दा मात्र कुरा हुन्छ। सो एन प्लस प्रोफेसनल एकदमै राम्रो रहेछ, म आफै पनि युज गरिरहेको छु।
ओके,
ह्यान्डसम त हुनुहुन्छ नि, अझै ह्यान्डसम बनाउनको लागि विशेष भूमिका खेल्छ एन प्लसले। सानो उपहार। अर्कोचोटि भेट्दाखेरि चाहिँ हामी यसको बारेमा रिभ्यू लिन्छौँ होला, कस्तो थियो अथवा कस्तो भयो भनेर।
एकदमै एकदमै धेरै धेरै धन्यवाद हाम्रो एन प्लसलाई।
हुन्छ, सो त्यसै गरी एचु हेयर ओइल रहेको छ, यता स्याम्पू पनि रहेको छ र सेम बट्टामा तेल पनि रहेको छ है।
ए हजुर,
र मैले एकै ठाउँमा राखेर दिएँ तपाईँलाई। कपाल झर्छ?
कपाल त त्यस्तो त झर्दैन मेरो, तर तातो पानीले नुहाउँदा चाहिँ झरि नै हाल्छ फेरि।
ओके, तातो पानीले नुहाउनु पनि हुँदैन अरे। कपाल झर्नको लागि रोक्नलाई हेल्प गर्छ, उमार्न केही हदसम्म सहयोग गर्छ र तपाईँको यदि चाया छ भने चाहिँ त्यो पनि तपाईँको घटाउँछ।
ओके,
अनि स्याम्पू पनि एकदमै धेरै राम्रो छ। अनि तपाईँलाई अब कहिलेकाहीँ हेयर मसाजहरू गर्न मन लाग्यो भने यहाँ धेरै ठाउँहरू रहेको छ, जान सक्छौँ हामी। यदि मेरो नाम लिएर जानुभयो भने तपाईँलाई 3 महिनासम्म फ्री अफ कस्टमा हेयर मसाज पनि रहनेछ। अनि हामी फ्री भएको दिन दाजुभाइ नै जान्छौँ हामी, है त।
ल एकदम स्योर, ल
सो नेक्स्ट भेटमा यसो गरेर पनि म सोध्नेछु तपाईँलाई कस्तो लाग्यो, एकचोटि युज गर्नु होला, जे लाग्छ प्रतिक्रिया दिनु होला।
एकदमै thank you so much sir, धेरै धेरै धन्यवाद
सो सानो उपहार आइराख्नुहोस्, उपहार पाइराख्नु हुनेछ।
एकदमै।
हस्, thank you so much, खुसी लाग्यो। एउटा बाचा छ, त्यो बाचालाई कन्टिन्यू गर्नलाई मैले आज अलिक थोरैमा टुङ्गाएँ, न त 1.5-2 घन्टा लिने हो, 1 घन्टामा छोडेको छु।
एकदमै धेरै धेरै धन्यवाद हाम्रो रञ्जित सरलाई। एकदमै आउन मन लागिरहेको यो पोडकास्टमा आज आउन पनि पाइयो। आउँदा आउँदा अब कतिपय कुराहरू फुस्किन्छ, कतिपय कुराहरू अलिक धेरै नै राम्रो भनिन्छ। धेरै राम्रो भन्नको लागि विज्ञ पनि होइन, फुस्क्याउनको लागि ल म त्यस्तो ऊ पनि होइन होइन। अब त्यो कुराहरूलाई मनन गरेर हेरिदिनु होला।
तर हामी दाजुभाइको यो भेटघाट गफगाफ जस्तो गरे हो होइन, इन्टरभ्यू भन्दा पनि त्यही त हो, कहिले झगडा गरियो गरियो त सकियो होइन।
हो, जाँदा जाँदै म एकजना हाम्रो एकजना दाइलाई चाहिँ बिर्सेछु कि मैले भन्नलाई होइन। हाम्रो बिरस पुन दाई हुनुहुन्छ होइन, जो अहिले मलेसियामा हुनुहुन्छ। म उहाँको बारेमा पनि भन्न मन लागेको थियो, तर एकदमै लोयल मान्छे हुनुहुन्छ।
प्लिज प्लिज।
मलाई के लाग्छ भने चाहिँ देउता भगवान् हुन्छ नि, देउता देउता चाहिँ तिनको मनमा छ कि जस्तो लाग्छ कि मलाई त्यो दाइलाई देखेर होइन।
किन?
तपाईँले त्यो म अस्ति भर्खर प्रोग्राममा गएर आएँ, बिरस दाइले बोलाएको प्रोग्राममा, आफ्नो काम काज सब छोडेर विशुद्ध मैलाई घुमाउनको लागि, मैले पहिला काम गरेको ठाउँ कम्पनीमा जानको लागि जोरबारू, हाम्रो पेनाङदेखि जोरबारू पुग्नु भनेको एकदमै टाढा हो त्यो ठाउँ चाहिँ। त्यहाँ जानको लागिदेखि लिएर कलाकारलाई गरेको रिस्पेक्टदेखि लिएर अनि प्रोग्राम सकिसक्यो, प्रोग्राम सकिएर पनि आफ्नै व्यक्तिगत खर्चले सबै कुराहरूलाई त्यहाँ पुऱ्याइदिनुदेखि लिएर अनि नेपालै फर्केर यहाँ आएर फेरि म छोड्न जान्छु भनेर फर्किँदाखेरि धेरै कुराहरू छ दाइको। अब नेक्स्ट भेटमा दाइको लागि पनि एकदमै राम्रो राम्रो कुराहरू भनेर अहिले बिरस दाइलाई सम्झिन चाहन्छु।
पक्कै पनि ल, मैले पनि सम्झेँ त यसरी नै माया गर्नुपर्छ हामी जस्तो नयाँ कलाकारहरूलाई तपाईँको साथ चाहिन्छ। अनि विजयजीलाई धेरै सपोर्ट गर्नु होला। हस्, thank you.
Thank you so much sir.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.